मेन चाहिँ प्रेसिडेन्टलाई हो लगाइदिनु पर्ने।
पहिला चाहिँ है त्यहाँ दिदी बोल्नुहुन्छ, त्यहाँदेखि तपाईँहरूको को कसको के के छ तपाईँहरूले पनि राख्नु सक्नुहुन्छ होला।
तपाईँहरूको इन्ट्रोडक्सन चाहिँ तपाईँहरू राख्नुहोस् आफै, कहाँबाट आउनु भएको, कुन के ब्लक कसो होइन।
यहाँ इन्ट्रोडक्सन उहाँले दिन्छ। हजुर नमस्कार। यहाँ हाम्रो भाइ हुनुहुन्छ है र म स्वयं। अनि अब तपाईँहरू आइदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद है। तपाईँहरूको के कसो छ, प्रब्लम के हो कसो हो, यहाँ एक दुई शब्द चाहिँ यहाँ हाम्रो छिरिङ नानालाई भन्नु पाउँछु। पहिला खदाको कार्यक्रम
खदा त
प्रेसिडेन्टलाई।
तपाईँहरूलाई पर्ने खासमा खदा त आफूलाई दिएको दायित्व इमान्दारपूर्वक तपाईँहरूले निर्वाह गरिराख्नुहुने हाम्रा विशेष आदरणीय चेलीहरू सम्पूर्णमा भारतीय जनता पार्टीको पक्षबाट हार्दिक हार्दिक अभिवादन टक्राउँछु। र यो आशा जुन तपाईँहरूको समस्या छ, अब यो हाम्रो आँखाको अगाडिबाट पनि लुकेको छैन। किन मेरो आफ्नै गाउँमा पनि तपाईँहरू जस्तै आशाकर्मीहरू छन्, म देख्छु दिन रात घोटिरहेको, गाउँ घुमिरहेको, कुनै के उठाइरहेको है, रात दिन म कामै मात्रै गरेको हुन्छु। 365 दिनमा 365 दिन मैले कुनै दिन खाली देखिनँ। मैले बेला बेला जिस्काउँथेँ क्या, स्यालेरी त निकै छ क्या हो यो खटाइ हेर्दा त भन्दाखेरि, त्यही हो बिचरा। तर अब यस्तो भयो, यो माने जसरी तपाईँहरूलाई खटाइयो सरकार अनि व्यवस्थाले, तर त्यो अनुरूप त्यो सहुलियत अनि कहीँ न कहीँ एउटा पाउनुपर्ने उचित पारिश्रमिक तपाईँहरूले पाएको छैन। त्यो हामी कसैको आँखाबाट पनि लुकेको छैन। र अब आज तपाईँहरू सहरी क्षेत्रबाट आउनुभयो है, यो समस्या अब यो सहरी क्षेत्रको मात्र होइन, यो गाउँ घरतिर पनि जसले यो आशाकर्मी भएर एउटा सेवाको रूपमा सेवा भावले गाउँ समाज बुढापाका भर्खर जन्मेका नाना के अरे बालकदेखि लिएर जसरी सेवा पुर्याइराख्नु भएको छ त्यो एकदमै सराहनीय छ। र हामी चाहन्छौँ पार्टीको नाताले मात्र होइन, माने एउटा मानवताको नाताले पनि हामी तपाईँहरूले गरेको परिश्रमको एउटा इमान्दार सम्मानपूर्वक एउटा ज्याला पाओस् भन्ने त्यो हाम्रो पनि चाहना हो। र हामी पनि तपाईँहरूको मागमा पूर्ण सहयोग र सहायता दिने तपाईँलाई प्रतिबद्धता जाहेर गर्दछौँ। हेर्नुहोस् हुन त अब अहिलेसम्म पहाडमा जे जसरी चल्यो अगाडिको व्यवस्था कसले तपाईँहरू कहाँ कहाँ पुग्नुभयो है, तपाईँहरूको मागहरू अधिकारहरू खोज्न है बाटोतिर बेला बेला हामी तपाईँहरूले कलकत्तासम्म पनि पुग्नुभयो है, तपाईँहरू कलकत्तासम्म पनि पुग्नुभयो, तर त्यहाँ सुनवाई भएन। किनभने अब हामीले देखेका हौँ यहाँ कसैको पनि सुनवाई भएन। आज यहाँको व्यवस्था यस्तो लथालिङ्ग बनाइदियो, कुनै पनि कुरो आज अब हामी जित्नु त जित्यौँ हेर्नुहोस् है, अब बहुमतमा पनि आयो, सरकार पनि बनियो, तर अब यो यसपालि अब हामीलाई चाहिँ के हो भन्दाखेरि अब अस्तिसम्म हामी साथीभाइहरू कुरा गरिरहेको थियौँ, चुनाव सकेर चाहिँ एक महिना मजाले छुट्टी मनाउँ है साथीहरू भन्ने सल्लाह भएको थियो। तर जितेको बेलुका हामीले अनुभव गऱ्यौँ यो त जिम्मेदारीको ठुलो भारी रहेछ। अब हामी बाटोमा निस्किसक्यौँ, जिम्मेदारी वहन गर्छौँ भनेर निस्किसकेपछि यो जिम्मेदारीदेखि भाग्न सक्दैनौँ। त्यसले गर्दा स्टिल तपाईँहरूले देखिराख्नु भएको छ। अब यो तपाईँहरूलाई भेट गरेर म फेरि कुदेर त्यस्तै समस्या कालेबुङमा पनि छ, म कालेबुङ पनि कुदेर जानुपर्छ, पर्सिको दिन खरसाङ पनि जानुपर्छ। फेरि यो आशाकर्मीहरूको मात्र होइन, अब आइसिडिएसको पनि समस्याहरू त छ, सँगसँगै सरकारी कर्मचारीहरूको पनि त्यही समस्याहरू छ, ठुलो समस्या छ। हेर्नुहोस्, अब समस्याको त यहाँ अब हिसाब किताब लगाउन थाल्यो भने यहाँ बगानहरू एउटा पहाडै बन्छ है। अहिलेसम्म त समस्या मात्रै भयो, त्यसको निदान र समस्याको समाधान कसैले पनि गरिदिएन। सायद अब त्यो गर्ने व्यवस्था चलाउनेहरूमा त्यो इच्छा शक्ति थियो थिएन। अब अहिले उनीहरूको गल्ती, उनीहरूले गरेको भुललाई कोट्याइरहनु अथवा दोष लगाइरहनु भन्दा चाहिँ अब हामीले यो जुन समस्याहरू भोगेका छौँ यसको निदान कसरी गर्न सक्छौँ त्योपट्टि हामी जाउँ। हाम्रो पहाडको 3जना एमएलए पनि अब अहिले 5 दिनको निमित्त सायद अब कलकत्तामै छ। मोटामोटी उहाँहरू पनि 15 तारिकसम्म आइपुग्छन् होला। सांसद महोदय स्वयंलाई पनि यो तपाईँहरूको समस्या पूर्ण रूपले जानकारी छ, किनभने थुप्रै ग्रुपले आएर भेटिसक्नुभएको छ सांसद महोदयलाई पनि। र यो तपाईँहरूको समस्या कसैको आँखाबाट पनि अगाडिबाट ओझेल परेको छैन, माने लुकेको छैन। त्यसले गर्दा निश्चिन्त बस्नुहोस् त म भन्छु तपाईँहरूलाई, र हतार चाहिँ नगर्नुहोस् फेरि। माने अब हाम्रो एउटा कस्तो हुन्छ भने अब चोट लागेको मान्छेलाई घाउ दुखिरहेको छ, अहिले चोट लागेको अहिले जाति होस् भन्ने हुन्छ नि त है, माने त्यो दुखाइ जाति भइहालोस् भन्ने हुन्छ क्या खासमा। तर त्यसलाई समय लाग्छ, त्यसलाई अब दबाई पानी गर्दा एक दिन दुई दिन तिन दिन हप्ता दिनसम्म पनि त्यो चोट निको हुन समय लाग्छ। र यो समस्या छ, यसको पनि समस्याको समाधान निस्किन्छ, तर तपाईँहरू हतार चाहिँ नगर्नुहोस्। यति चाहिँ हामी वचन तपाईँहरूलाई फेरि पनि दिन्छौँ, यो समस्याको निदान हामी अवश्य गरिदिन्छौँ, कमसेकम एउटा मानवताको नाताले। तर त्यसको बदला तपाईँहरूले हाम्रो झन्डा समाएर हामीलाई जिन्दाबाद मुर्दाबाद भन्न पनि पर्दैन, किनभने राजनीति भनेको बाटोमा तपाईँहरूलाई उभ्याएर तपाईँहरूको समस्यामाथि तपाईँहरूलाई बार्गेन गरेर होइन हाम्रो सङ्गठन बढाउनु, पार्टी बढाउनु हामीलाई छैन। हेर्नु, एउटा साँचो रूपमा हामी पनि यो ठाउँको छोरा होइन, हामी पनि चाहन्छौँ यो गाउँको केही होस्, यो ठाउँको केही होस्, दार्जिलिङको केही होस्, दार्जिलिङवासीको केही होस्। माननीय प्रधानमन्त्री महोदय स्वयंले भारतलाई आउँदो 2047 सालसम्म विश्वको सबैभन्दा समृद्ध, शक्तिशाली, सुरक्षित राष्ट्र बनाउने एउटा सङ्कल्प लिनुभएको छ। र त्यो सङ्कल्प त्यो दिनसम्म पुरा हुँदैन जबसम्म तपाईँहरू जस्तो खटी खानेहरू भिक्टिम भएर आफ्नो परिश्रम गरेको परिश्रमको पनि निम्ति पनि भिख मागेको जस्तो नेताहरूको घर घर जानुपर्ने, बिहान बिहानै बाटोमा निस्केर विरोध प्रदर्शन गर्नुपर्ने त्यो स्थिति नआओस्। किनभने हेर्नुहोस्, यो गणतन्त्र हो। गणतन्त्र भनेको यो सरकार तपाईँको पनि सरकार हो। आज सरकारमा तपाईँ पनि छ, म पनि छु, किनभने यो हामीले चुनेको सरकार हो नि त। हाम्रो भोटले सरकार बनिछ। तब भनेपछि सरकार बनिसकेपछि त्यो सरकारले हाम्रो निम्ति पनि काम गर्नु पऱ्यो नि त। हाम्रो दुःखमा त्यो सरकारले काम गरिदिनु पऱ्यो, होइन र? त हामीले बुझेको हाम्रो राजनीति यति नै हो। हामीलाई कसैलाई नराम्रो भन्न पनि छैन, कसैको विरुद्धमा यहाँ जुलुस नारा जुलुस गर्नु पनि छैन। तर जहाँ जहाँ हामी मकिएका छौँ, जहाँ जहाँ हामी चुने भएको छ त्यहाँ टालौँ, जहाँ मकिएको छौँ त्यसलाई रिपेयर गरौँ, जहाँ जहाँ हाम्रो समाजलाई हामी हाम्रो आउँदो जेनेरेसनलाई को निम्ति हामी केही गर्न सक्छौँ भने गरिदिउँ। आखिर हेर्नु, हामी कसै पनि अजम्बरी छैनौँ, यहाँ कोही पनि अजम्बरी छैन। हामी कुनै न कुनै समय कालखण्डमा यो समय यो संसार आफ्नो दुनियाँ परिवार छोडेर जानुपर्छ। तर कमसेकम हामी जिउँदो रहन्जेल मान्छे जस्तो भएर मान्छेको निम्ति काम गरिदिउँ न, होइन? यहाँ कसैलाई नेता बन्नु छैन, म आफैलाई पनि नेता बन्नु छैन। अब भारतीय जनता पार्टी त उसै पनि त्यसरी चल्दैन। यो हाम्रो पार्टी त अब यो प्रोपरली गणतान्त्रिक पद्धतिबाट चल्छ, यो कसै पनि स्थायी हुँदैन। म पनि 3 वर्षको लागि सभापति हो, अध्यक्ष हो जिल्लाको, 3 वर्ष बादमा अर्को व्यक्ति यो ठाउँमा आउँछ। बुझ्नु, त्यो हिसाबले काम गरौँ हामी। पार्टीको स्वार्थभन्दा पनि बेसी हामी तपाईँहरू जस्तै जो जो समस्या भुक्तभोगीहरू हुनुहुन्छ उहाँहरूकै निम्ति काम गर्न सक्यौँ भने सायद हाम्रो पनि राजनीतिक जीवन सफल भएको हामी ठान्छौँ। यदि तपाईँहरूको निम्ति हामी केही गर्न सक्छौँ, तपाईँहरूलाई परेको छ, जसलाई दुखेको छ, जसको निम्ति हामी केही गर्न सक्यौँ भने सायद हामीले पनि गरेको यो जुन श्रम छ राजनीतिक क्षेत्रमा पनि हेर्नुहोस्, राजनीति भन्नाले राजनीति नराम्रो होइन र जम्मै गर्ने राजनीति गर्ने नेताहरू नराम्रो होइन। उसो भने त आज प्रधानमन्त्री हेर्नुहोस् त, विश्वमा आज सबैभन्दा लोकप्रिय को छ भन्दा हाम्रो माननीय प्रधानमन्त्री। उहाँको कर्मले हो नि। नरेन्द्र मोदी ह्यान्डसम भएर फेमस भएको हो र होइन नि, उहाँको कामले, जनताप्रतिको उहाँको दायित्व जसरी निष्ठापूर्वक निर्वहन गर्नुहुन्छ नि, उहाँको कर्मले त्यो उहाँलाई विश्व प्रसिद्ध बनाएको नि। त्यो अनुरूप उहाँलाई प्रेरणा मानेर उहाँ जस्तो व्यक्तित्वको छत्रछायामा छौँ हामी। अब त्यस्तो सरकार अनि त्यो योग्य सरकारको पक्षमा हुँदा हुँदा पनि अब आजसम्म हामीले भोग्न पर्यो, हिजोसम्म भनौँ। र आजदेखि कहीँ न कहीँ अब नयाँ बिहानीको सूर्योदय भएको छ। यसमा अब तपाईँहरूलाई पनि म शुभकामना दिन्छु, किनभने यो जुन जित भयो यो जित हाम्रो मात्र एकल जित होइन, यो पार्टीको जित, हाम्रो अलायन्सको जित भन्दिनँ म, यो तपाईँहरू हामी सबैको के अरे समग्र जम्मै जनता जनार्दनको जित हो। र अबको दिनमा चाहिँ हामी त्यही अनुरूप काम गरौँ। हिजोको दिनमा तपाईँहरूले कसरी काम गर्नुभयो, कसलाई समर्थन गर्नुभयो, त्यो ड्याम केयर। जुनै पार्टीलाई समर्थन गरे तापनि जे गरे तापनि अल्टिमेटली गएर के हो भने हामी एउटा समाजमा बस्छौँ, यो देशको यो दार्जिलिङको हामी जनता हौँ।
त्यो अधिकार हाम्रोमा छ र काम गर्दाखेरि हामीले त्यही अनुरूप अलिक धार्मिक दृष्टिकोणले पनि काम गरौँ न। किन जहिले पनि नेतालाई मात्रै पुष्ट्याउने, नेतै मात्रै बन्ने, नेताकै छोराछोरी मात्रै बन्ने, नेताकै शाखा सन्तान मात्रै बन्ने, कमसेकम तपाईँ हामी जस्तो मध्यमवर्गीय परिवारको पनि आर्थिक विकास होस्, सामाजिक विकास होस् नि त। हामीलाई पनि इच्छा छ नि त हाम्रो छोराछोरीलाई राम्रो शिक्षा आर्जन गरौँ, ठुलो ठुलो डक्टर बनाऊँ, इन्जिनियर बनाऊँ, आइएएस बनाऊँ, आइपिएस बनाऊँ भन्ने त कहीँ न कहीँ रहर हामीलाई पनि छ। त्यो सपना हामी पनि पुरा गरौँ न त, होइन? त्यसको निम्ति हेर्नुहोस्, अब हामी पार्टीले मात्र पनि गरेर हुँदैन, हाम्रो एकल प्रयासले मात्रै हुँदैन, एमएलए अथवा सरकारले मात्र हुँदैन, यसमा तपाईँहरूको पनि सहभागिताको उत्तिकै खाँचो छ। तब मात्र एउटा सिङ्गो समाज र सिङ्गो देश निर्माण हुन्छ र सिङ्गो देश र सिङ्गो समाजको विकास हुन्छ। त्यो अनुरूप हामी व्यक्तिगत रूपमा आफूलाई मात्र फाइदा हुने कुरा नहेरौँ, हामी समग्रतामा आज तपाईँहरू आउनु भएको छ, इन्डिभिजुअल मलाई भनेर म भनेर आउनु भएन, हामी हाम्रो समस्या भनेर आउनु भएछ। भोलिको दिनमा यो यथावत काम गर्ने तरिका यही हो, हामी म भएर होइन, हामी भएर काम गरौँ, समस्या हाम्रो समस्या समाधान गरौँ। यहाँ मैले मेरो मात्रै समस्या हेरेर, मैले मेरो मात्रै हेरेर भएन, यो जुन यो दस्तुर छ, यहाँ कल्चर छ, जुन राजनीति छ, अब हामीले त बारम्बार स्पष्ट रूपमा हाम्रो कार्यकर्ताहरूलाई पनि भनेको छौँ, यो कुट्ने, ठटाउने, पड्काउने, घर फुटाउने जुन जुन चल्यो चल्यो, अब गर्नु हुँदैन। कसैको पनि घर भत्किनु हुँदैन, कसै दिदीबहिनीको सिउँदो पुछिनु हुँदैन, कोही छोराछोरी टुर हुनु हुँदैन अबको दिनमा चाहिँ, होइन? कमसेकम राम राज्य भने हामीले यो धर्मशास्त्रमा मात्र पढेको, टिभीमा हेरेको मात्रै रामायणको है, अब त्यो हामी पनि अनुभूति गरौँ न, होइन? राम राज्य कस्तो हुँदो रहेछ भन्ने कुरो हामीले आँखाले पनि देखौँ न त, होइन? त्यसले गर्दाखेरि जे जति समस्या भए तापनि अब म पनि आशा गर्छु, यति विश्वास त मलाई पनि छ, तपाईँहरूको समस्याको निदान अवश्यै हुन्छ र तपाईँहरूलाई एकदमै शुभकामना छ। यो जित तपाईँहरूको पनि हो, हाम्रो मात्रै मैले अघि पनि भने, तर जे जसो हुन्छ अब यसलाई अलिकति बृहत रूपमा एकपल्ट सबैजनासँग भेला भएर एकपल्ट हाम्रो माननीय सांसदजी, हाम्रो तिनैजना एमएलए राखेर एकदमै एउटा पारिवारिक परिवेशमा काम गरौँ। यो त्यो ब्यारिकेड नराखौँ, माने को ठुलो को सानो होइन, मान्छेले मान्छेको भ्यालु बुझ्नुपर्छ। मानव हाम्रो समाज त्यसरी बनिनु पऱ्यो नि त। मैले मान्छे चाहे गरिबै भए तापनि उसको भ्यालु र उसको आत्मसम्मानलाई मैले सम्मान गर्नुपर्छ, राखिदिनुपर्छ। हामी त्यसरी काम गरौँ ल। तपाईँलाई सबैलाई शुभकामना छ। आउनुभयो, हामीलाई विश्वास गर्नुभयो, धेरै धेरै धन्यवाद।
तपाईँहरू आशा कर्मचारीले कहाँ कहाँबाट आउनुहुन्छ?
हामी डल्लै आज आएको चाहिँ के अरे दार्जिलिङ म्युनिसिपालिटीको मात्रै छौँ, 32वटा वार्डको, 32वटा वार्डको सदस्य।
हजुर। आज तपाईँ यो भाजपामा जोइनिङ गर्नु के कारणले जोइनिङ गर्नुभएको?
जोइन चाहिँ होइन, आज हामी चाहिँ हाम्रो अब हामीले काम गरेको यत्रो वर्ष भइसक्यो र हाम्रो चाहिँ अनरेरियम मात्रै पाउँथ्यो, त्यो पनि 5250 मात्रै पाउँथ्यो। र त्यसले गर्दा चाहिँ हामी पहिला चाहिँ कतिवटा दरवाजा ढकढकायौँ, तर कसैकोबाट पनि हामीले चाहिँ कसैकोबाट पनि राम्रो कुरा पाएनौँ होइन। त्यसले गर्दा चाहिँ आज चाहिँ अब हाम्रो यहाँनिर डिस्ट्रिक्टमा पनि भारतीय जनता पार्टी, के अरे स्टेटमा पनि भारतीय जनता पार्टी र सेन्ट्रलमा पनि भारतीय जनता पार्टी भएकोले गर्दाखेरि चाहिँ अब हामी केही आश लिएर चाहिँ तपाईँहरूकोमा यहाँनिर आएको थियौँ हो। अब हाम्रो पनि अब कतिजना त हाम्रो साथीभाइहरू त के अब हामी सबैजना त्यस्तै छौँ, कतिजना आमाको बदली काम गर्ने नानीहरू छ। उनीहरू अब हामी त पहिला त क्लास 8 पास हो र क्लास 8 पासबाट त हामीले त अब यो के अरे यस्तो आशाको काम गर्नुपर्छ भनेर हामीलाई थाहा थिएन। यो चाहिँ हाम्रो यहाँ दार्जिलिङ म्युनिसिपालिटी एरियामा चाहिँ 2021देखिको मात्रै भएको हो। हामी आशा चाहिँ नभए चाहिँ हामी एचएसडब्लु थियौँ, हामी नै हो के अरे कोभिडको भ्याक्सिनहरू लाउने होइन। अन्त अहिले चाहिँ हामीलाई अब कतिवटा कामहरू चाहिँ अब हामीले कतिवटा कामहरू गर्नुपर्छ। अब यो काम अनुसार चाहिँ हाम्रो चाहिँ यो अनरेरियम चाहिँ भएन र हामी यहाँ तपाईँहरूको अगाडि चाहिँ आएको, ठुलो आशा लिएर आएको।
तपाईँहरूको आशाहरूको चाहिँ के के उयो छ, डिमान्ड चाहिँ के हो तपाईँको के?
डिमान्ड चाहिँ हाम्रो त्यही हो। भन त।
नमस्ते, सबै यो मिडियाहरू हेरेर बस्नुभएको समस्त मानिसहरूलाई म यहाँबाट यो भन्न चाहन्छु कि हामी चाहिँ आशाकर्मीहरू हो है। धेरै वर्षको एसएसडब्लु गर्दा गर्दै हामी चाहिँ अहिले चाहिँ आशामा छौँ र हामी कुनै पार्टी पोलिटिक्सहरूबाट चाहिँ होइन, हामी आशाकर्मी हो। हामी कुनै पनि पार्टी आयो भने हामीलाई गाउँमा चाहिँ एकदम सेवा दिनु जरुरी हुन्छ। यो चाहिँ कुनै पार्टीले कुनै गाउँघरले कसैले नसम्झोस् कि हामी चाहिँ पार्टीबाजीबाट, हामी आशाकर्मी चाहिँ कुनै पार्टीमै हामी जान सक्दैनौँ र हामी चाहिँ जति सक्दो चाहिँ जनतालाई हामी सेवा पुऱ्याउन जान्छौँ र हामीले चाहिँ यति डरलाग्दो सेवा गरिसक्यौँ गाउँमा है। यो गाउँको मान्छेलाई तपाईँहरूले सोद्धा पनि हुन्छ या त सबैले देखि नै रहेको कुरो हो। र हाम्रो चाहिँ अब त्यही हो, एउटा मानिस बाँच्नुको लागि त उसको खानु बस्नुको परिस्थितिको पनि चाहियो, कसैलाई सेवा दिनुको लागि त आफू बाँच्नु पनि पऱ्यो सबसे फर्स्ट है। यही कारणले गर्दा चाहिँ अब सेन्ट्रलमा, स्टेटमा र दार्जिलिङमा पनि भारतीय जनता पार्टी आएको कारणले चाहिँ हामी चाहिँ हाम्रो यो एउटा सानो गुनासो लिएर आएको छौँ। आशा छ हामीलाई यो चाहिँ सायद भारतीय जनता पार्टीले हाम्रो आशा चाहिँ पुरा गरिदिनुहुन्छ भन्ने। र हाम्रो चाहिँ एकदमै तलब भनौँ न है, वेतनै भनौँ, अब हामीले काम गर्दै गरेको यो चाहिँ अब हामी कुनै पनि काम गर्नुको लागि हामी अगाडि छौँ, जहिले पनि हामी काम गरि नै रहेको हुन्छौँ है। तर हामीलाई चाहिँ अलिकति यो समस्या अलिकति हाम्रो पनि दुखी सुखी अलिकति हाम्रो तलबहरू बढाइदियो जाओस्। 60 वर्षसम्म अहिले त मान्छे अब यो युरियाको टाइममा दुनियाँभरको केमिकल हालेको खायौँ, हामी 65 चाहिँ काम गर्नु सक्दैनौँ। हाम्रो काम चाहिँ यति डरलाग्दो छ, हामी गाउँ गाउँ जानुपर्छ। यहाँ के माने मधेसमा जस्तो रिक्साहरू लिएर हिँड्नु सक्दैनौँ, पाहाडमा माथि तल झर्नु सक्छौँ र हाम्रो घुँडा चिसोमा बस्दाखेरि हाम्रो घुँडाको समस्याहरू हुन्छ र हामीलाई चाहिँ 60मै रिटायर दिया जाओस्। र हाम्रो तलब चाहिँ एकदमै कम्ती भन्दा पनि यति साह्रो कम्ती छ कि फेरि हाम्रो त्यो तलबमा पनि नो वर्क नो पे। जुन दिन हामी जाँदैनौँ, केही बिमार भयौँ, हामी मेडिकलमा काम गर्छौँ, हाम्रो मेडिकल फेसिलिटी छैन र हाम्रो तलब एकदम त्यो पनि काटिदिन्छ हामीलाई। सपोज हामी 2 हप्तामा 2 हप्ता गयौँ भने त्यहाँ पनि काटिदिन्छ। र हामी यो भारतीय जनता पार्टीलाई चाहिँ यो एउटा निवेदन गर्न चाहन्छौँ कि हामी आशाकर्मीहरूलाई चाहिँ अलिकति तपाईँहरूले हाम्रो दुःख बुझेर चाहिँ हाम्रो तलबहरू बढाइदिनुहोस् र अरूलाई जस्तै हामीलाई मान सम्मान चाहिँ मिलोस् भन्ने चाहिँ यही भारतीय जनता पार्टीलाई हामी पुरा ठुलो आशा राखेको छौँ। हुनु त अहिलेसम्म सबै पार्टीहरूलाई हामीले भनेकै छौँ, हुनु त अब माथिदेखि नै हुनुपर्ने, जहाँनिर सरकार बनिन्छ त्यहाँदेखि नै हुनुपर्ने कुरो हो, यहाँ दार्जिलिङको नेताहरूले गर्ने त कुरो होइन। तर आज चाहिँ आशा छ हामीलाई कि सेन्ट्रलदेखि नै यो पार्टी एकदम फर्म भएर आएको छ। यो विश्वास गर्छौँ कि यो राजु विष्टज्यूलाई पनि हामी बार बार तपाईँलाई नै भोट दिएर हामीले जिताइरहेको छौँ। र यो हामी नारीहरूको एउटा यो सानो कुरा चाहिँ तपाईँले सुनिदिनुहुन्छ भने यो मिडियातर्फबाट चाहिँ हामी तपाईँलाई एकदम निवेदन गर्दछौँ। लु राजु विष्टज्यू, अब तपाईँ नै हुनुहुन्छ हाम्रो यहाँको होइन, तपाईँहरू जति पनि बिजेपीका मेम्बर हुनुहुन्छ तपाईँहरूलाई हामी आशाबाट चाहिँ एउटा ठुलो आशा राखेको छौँ है। धन्यवाद।
बिमार भएर बिचमा मऱ्यो भने पाउँदैन।
यदि हामी हाम्रो बिचमा यो पनि छ एउटा कुरा, हामी मृत्यु भयो भने अहिलेसम्म एक रुपियाँ धरी पनि हामी पाउँदैनौँ। अन्त घर फ्यामिलीले त क्वेसन गर्छ कि तपाईँहरू यत्रो काम गर्नुहुन्छ, जनताको सेवा गर्नुहुन्छ, नानीदेखि लिएर आमा बुढाबुढी प्रेसरको दबाईदेखि लिएर सबै कुरा अब त्यो काम त गिन्ती नगरौँ। सपोज हाम्रो मृत्यु हुँदाखेरि हामीले अहिलेसम्म एक रुपियाँ पैसा पनि पाउँदैनौँ र यसको चाहिँ तपाईँहरूले एकदम हेरिदिया जाओस् भन्ने हामी चाहन्छौँ।
तपाईँ के हुनुहुन्छ आशा कर्मीको?
हामी आशै सबै हामी आशै आशा छौँ, आशादेखिको हाम्रो कुनै बेसी कम्ती कसैको छैन।
सबै आशा नै छ, आशै के पनि छैन, सबै आशामै हौँ।
हजुर,
अनि तपाईँ के पदमा के हुनुहुन्छ?
पदमा हुँदैन हामी, एउटा एकदम सम्मान
पदमा हामी हुँदैन, आशै मात्रै हुन्छ।
तपाईँको उयो नाम चाहिँ सोध्नु।
एक बराबर। मेरो अञ्जना थामी।
अञ्जना छिरिङ डोमा तामाङ।
तपाईँ?
को लिगल सेलको बहिनी सृजना छेत्रीले तपाईँहरूलाई एक दुई शब्द भन्नुहोस्।
नमस्ते, म सृजना छेत्री, बिजेपी लिगल सेल। हुन त म पनि एउटा नारी हो। तपाईँहरूको प्रब्लम मैले यहाँ सुनेँ है, बुझेँ पनि। यति पैसामा के हुन्छ? सो त्यो पनि तपाईँहरूको समस्यालाई हामीले यहाँ मध्यनजर राखेको छौँ। त्यहाँदेखि अब यसलाई अझै हामीले कसरी चाहिँ बढाउने हो, वुमेन एम्पावरमेन्ट भनेको के हो होइन, अझै हामीले यहाँमा के के गर्नु सक्छ। अब तपाईँहरूले जति पनि काम गर्नुहुँदैछ त्यसमा अझै हामीले कसरी चाहिँ एड गरेर चाहिँ अझै यो सोसाइटीलाई वुमेन एम्पावरमेन्टको लागि हामीले कस्तो प्रकारले के गर्ने त्यो हामीले सोच्नुपर्ने हुन्छ, किनभने तपाईँहरू त एउटा बेस भयो वुमेन एम्पावरमेन्टको लागि है। सो त्यसले गर्दा चाहिँ हामीले अब कतिपय कुराहरू हुन्छ जुन चाहिँ हामीले गर्नु सक्छ, त्यो पनि हामीले ध्यान राख्नुपर्ने हुन्छ। र गभर्मेन्टमा पनि धेरै धेरै स्किम्सहरू छ वुमेन को लागि, त्यो स्किम्सहरूमा कसरी काम गर्ने त्यसको लागि हामी प्रिपेयर पनि हुनुपर्छ। सो अब म एज एन लिगल एडभाइजर भएर कतिवटा लिगली पनि वुमेनको लागि कतिवटा समस्याहरू हुन्छ, त्यसमा कतिवटा उयोहरू हामीले गर्नु सक्छ, गएर गाउँ गाउँ भिलेज भिलेज हामी गएर कतिवटा गर्नु सक्छ, त्यसमा पनि हामीले गर्नु सक्छ। र तपाईँहरूको जति पनि समस्या छ त्यो तपाईँहरूले हामीलाई भन्नुहोस्। तपाईँहरूमध्ये पनि कतिजना एकदमै एलिजिबल छ जसले चाहिँ वुमेन एम्पावरमेन्टको लागि आवाज उठाउन सक्छ। हामी नारी भन्दैमा हामी एकदमै उयो होइन, हामी अहिले सबैमा छौँ नि त होइन। सो त्यसको लागि चाहिँ हामीले के के गर्नुपर्छ त्योहरू तपाईँले हाम्रोमा राख्दा हुन्छ, यहाँ दिदीहरूलाई पनि भन्दा हुन्छ है। सो लिगली तपाईँहरूलाई केही वुमेन रिलेटेड केही प्रब्लम भयो, तपाईँहरूलाई लिगल अवेरनेस प्रोग्राम केही जरुरत छ, तपाईँहरूलाई भयो भने हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। र अरू पनि हाम्रो धेरै स्किम्सहरू छ, त्यसमा पनि हामी काम गर्नेछौँ। सो तपाईँहरू यहाँ आउनु भएको छ, राम्रो प्लेटफर्ममा आउनु भएको छ है। सो निर्धक्क भएर तपाईँहरू जानुहोस्, तपाईँहरूको समस्याको पनि समाधान छिटै नै हुन्छ जस्तो लाग्छ। Because म पनि एउटा नारी भएकोले गर्दा चाहिँ म पनि यहाँनिर यहाँ हाम्रो प्रेसिडेन्टलाई चाहिँ त्यही भन्न चाहन्छु कि हाम्रो स्पेसली अब यहाँ तपाईँहरू फर्स्ट टाइम मैले यत्रो नारी यसरी यहाँ देख्दाखेरि चाहिँ खुसी पनि लाग्यो। सो हामी पनि तपाईँहरूको साथ छ है, हामीले पनि अझै बढाउनुपर्छ यो जुन चाहिँ तपाईँहरूको छ नि यो आशाकर्मी जुन चाहिँ तपाईँहरूले काम गर्नुहुँदैछ नानीहरूलाई यति राम्रो आइसिडिएस होइन, खानाहरूको प्रबन्धन या तपाईँहरूले इलेक्सन्समा काम गर्नुभयो, अझै बढाउने कोसिस गरौँ, अझै एड गरौँ हाम्रोमा। र कतिपय हाम्रो अब हामीले अब हेर्दै जाँदैछौँ के के गर्नु सक्छ नारीहरूले यो सोसाइटीको लागि, त्यो पनि हामी तपाईँहरूसम्म पुऱ्याउँछ र हामीहरूलाई त्यसमा पनि साथ दिनुहोस्। हामी सबै मिलेर काम गरौँ सो that कसैलाई पनि प्रब्लम नहोस्। तपाईँहरूको स्पेसली स्यालेरी हामीले कतिवटा फेरि अब गाउँ गाउँमा हामीले सानसानो कामहरू पनि गर्न सक्छौँ, जुन चाहिँ हामीले एम्प्लोइमेन्ट जेनेरेट पनि गर्न सक्छ नि त। Because सबै कुरा हामीले गभर्मेन्टलाई मात्रै हेरेर पनि हुँदैन, एम्प्लोइमेन्ट जेनेरेट पनि गराउनु सक्छ। अब कस्तो प्रकारले गर्नु त्यो हामी पछि भन्छौँ। सो त्यसको लागि पनि तपाईँहरू प्रिपेयर बस्दै गर्नुहोस्। हामीले गाउँ गाउँ तपाईँहरू एक एकवटा गाउँको रिप्रेजेन्टेटिभ भएर निस्किनुहोस्। सो गाउँ गाउँमा कसरी हामीले एम्प्लोइमेन्ट जेनेरेट गर्नु सक्छ सानो सानो कुराहरू गरेर, त्यो पनि हामी अलिक पछाडि चाहिँ हामी तपाईँहरूलाई भन्नेछौँ। र तपाईँहरू अब यो त एउटा तपाईँहरूको सानो उयो हो, तर अब हामीले ठुलो सोच्नु पऱ्यो नि त यो सोसाइटीको लागि है। सबै नारीहरूलाई एकसाथ लिएर चाहिँ हामीले के गर्नु सक्छौँ। सो त्यसको लागि चाहिँ तपाईँहरू पनि प्रिपेयर बस्नुहोस् र तपाईँहरू आउनुभयो एकदमै welcome छ यहाँनिर। जति पनि समस्या, जे रिलेटेड समस्या पर्छ तपाईँहरूलाई, वुमेन रिलेटेड स्पेसली हाम्रोमा आउनु सक्नुहुन्छ। हाम्रो नारी मोर्चा पनि छ, वन्दना दिदी यहाँ दिदीहरू हुनुहुन्छ। एनिथिङ रिलेटेड टु वुमेन, जुनै पनि समस्या छ तपाईँलाई लिगली या जुनै पनि समस्या छ, तपाईँ अरू समस्या छ, तपाईँहरू हामीलाई आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तर हामीले चाहिँ के हो, आफ्नो आफ्नो गाउँमा बेस चाहिँ बनाउनुपर्छ वुमेनहरूको लागि। घरमा चाहिँ यसरी बसेर होइन वुमेनहरू काम मात्रै गर्ने होइन नि त, हामी बाहिर निस्किनु पर्यो, हामीले सोसाइटीलाई के दिनु पर्यो होइन, हामीले सानोतिनो काम जब क्रिएसन गर्नु पर्यो। सो त्यो पनि हामीले हेर्नुपर्छ है। सो तपाईँहरूको समस्या त छँदै नै छ, त्यसमा त वर्क गर्ने नै छ यहाँहरूले। जुन चाहिँ तपाईँहरूले राख्नुभयो त्यो तपाईँहरू एकदमै राम्रो भयो, अहिले आउनुभयो, तपाईँहरू राख्नुभयो, कसैले सुनेको थिएन तपाईँहरूलाई, तर यो चाहिँ राइट प्लेटफर्म हो तपाईँहरूको लागि। हामी सबै सुन्नेछौँ because हामी पनि एउटा नारी भएर हामी पनि तपाईँहरूको साथमा छौँ, हामी पनि बोलिदिन्छौँ तपाईँहरूको जति समस्या छ। सो अपार्ट फ्रम तपाईँहरूको समस्या, तपाईँहरूको जुन चाहिँ वर्क दिएको छ त्यहाँदेखि पनि अलिकति बाहिर गएर हामीले नारी जुन चाहिँ यो उयो छ सशक्तिकरण, त्यसलाई कसरी चाहिँ हामीले बढाउनु सक्छ, कुन हिसाबले हामीले नयाँ नयाँ क्रिएटिभ आइडियाजहरू, थट्सहरू तपाईँहरूले हामीलाई सेयर गर्नुहोस्। तपाईँहरूको गाउँमा कस्तो के चाहिँ समस्या छ र कसरी चाहिँ हामीले नारीहरूलाई चाहिँ युटिलाइज गर्नु सक्छ राम्रो काममा भनेर, त्यसको लागि चाहिँ तपाईँहरूले पनि हामीलाई फिडब्याक्स दिनुहोस्, सजेसन दिनुहोस्, यहाँ आएर हामीलाई फोन गर्नुहोस् है। सो केही पनि समस्या भए हामी छ तपाईँहरूसँग होइन। तपाईँहरूलाई लिगल एडको केही प्रब्लम छ, लिगल एडमा तपाईँहरूलाई लिगल नलेज छैन, वुमेनले कतिवटा रिजर्भेसन्सहरू पाउँछ, कुन कुन कुरामा के के छ, त्योहरू हामी सबैलाई भन्नुहोस्। हामी लिगल टिम लिएर हामी लिगल अवेरनेस प्रोग्राम पनि गर्नेछौँ हो। सो नारी रिलेटेड जति पनि समस्याहरू छ हाम्रोमा आएर तपाईँहरूले भन्नु सक्नुहुन्छ है। सो तपाईँहरू राइट प्लेटफर्ममा आउनु भएको छ, तपाईँहरूलाई पनि एकदमै धन्यवाद यहाँनिर हामीलाई अब एउटा उयो सोच दिनु भएकोमा है। सो हामीले चाहिँ भगवान्लाई त्यही कामना गरौँ कि तपाईँहरूको सबै काम राम्रो होस् र हामीले पनि तपाईँहरूलाई राम्रोसँगले उयो गर्नु सकोस् र हामीलाई पनि तपाईँहरूले माया दिनुहोस्। देशको लागि चाहिँ हामीले केही न केही गर्नुपर्छ, स्पेसली वुमेन, किनभने नारी छैन भने कुनै चिज पनि चल्दैन। सो हामी चाहिँ सबसे शक्तिशाली हो, फिका हुन्छ नारी छैन भने है। सो तपाईँहरू नै हो, हामी नै हो शक्ति भनौँ भने है। सो हामीले गरेन भने अरू कुनैले एउटा घर चल्दैन भनेपछि त यो त देश हो है। सो नारी भनेको त्यो हो। सो त्यो ध्यान राखेर चाहिँ तपाईँहरूले हामीलाई आएर तपाईँहरूको सजेसन्स what ever जे पनि छ, तपाईँहरूको गुनासो छ, जे पनि तपाईँहरूले हामीलाई भन्नु सक्नुहुन्छ। सो त्यति भन्दै म यो सानो वक्तव्य यहीँ।
तपाईँ के भन्नुहुन्छ?
होइन, आज है हाम्रो सदर 3 यो म्युनिसिपालिटी एरियाको आशाकर्मीहरू आउनुभयो, उहाँको गुनासोहरू लिएर आउनुभयो। यो चाहिँ हाम्रो अब स्टेटमा सुनिदिनुहुन्छ भनेर उहाँहरूले लेटरहरू दिनुभएको छ। हामी जुन जग्गामा पुऱ्याउन सक्छौँ त्यो पुऱ्याएर उनीहरूले राम्रोसँगले आफ्नो घर जीविका चलाउन सक्ने एउटा एमाउन्टहरू पायो भने राम्रो, उनीहरू अब यो रिटायरहरू भएर पनि केही पाओस्, यसको लागि चाहिँ हामी अघि बढ्नेछौँ।